चाहिँ हाम्रो चाहिँ सबै बाटोघाटो लगेर चाहिँ ए यस्तो बाटो हिँड्दैछु, ऊ माथि पनि जाँदैछ। आया गाडीको बाटो सब बन्द। अब यो स्टाइलले चाहिँ निस्किँदैछौँ। मामाको घर जानुपर्ने, दसैँमा जानु पाएको थिइनँ, आज चाहिँ बल्ल बल्ल। तर यो गाडीको बाटो नहुनको कारणले चाहिँ यसरी जाँदैछौँ। यस्तो बाटो आएको आया गल्यो सता उडेर चाहिँ जाँदैछौँ उकालै उकालै। ऊ पर पनि जाँदैछ लाभा लस्कर राखेर। ऊ तलदेखि रोडको बाटो उता डल्लै डल्लै केही छैन, त्यो रोड बन्द। यहाँ आउँदैछ, माथि जाँदैछ। ए त्यो तलको रोडहरू चाहिँ सब ब्लक छ, हामी यस्तो बाटो हिँडेर आएको। आया लु माऱ्यो उकालोमा। भगवान्, पुरानै बाटो यसरी अप्नाउनु पऱ्यो। हामी पहिला पहिला यो बाटो हिँड्थ्यौँ, फुलै फुलको बाटो। तर
के फुल फलेको
मजा आउँदैछ। खै खै हिँड्ने मान्छे र त तर्साएछ भन्छ। मामाहरू चाहिँ कता जानुभयो? हेलो साथीहरू, हामी चाहिँ बिजोग परेर यसरी हिँडेर जाँदैछौँ। आउँदैछ सबजना हिँडेर जाँदैछ। हाम्रो गाउँको बाटो चाहिँ यस्तो बिग्रेको छ कि 75वटा चाहिँ जग्गामा चाहिँ पहिरोले क्षतिग्रस्त बनाएर। ए बहिनी कहाँबाट आउनुभएको? यता हेर न हौ। आयो हामी चाहिँ अहिले गाडीको बाटोमा जाँदैछौँ यसरी भारी तारी बोकेर हो। के गर्नु, कहिले पुग्नु होला भएको थियो कि यो खोलाहरू त उयो हेर मुनि पुरा टोड्का परेको छ यहाँनिर चाहिँ हो। होइन बाटो माथि माथि आऊ है।
यता नहिँड्नु है, यता नआऊ है।
ए यस्तो डरलाग्दो भएको थियो, ऊ माथि त्यस्तो भएको छ। छेउछेउ नआऊ। ए छेउमा नजाने साम्बे, किन अटेरी गरेको?
गमुलो भइरहेछ।
यस्तो डरलाग्दो। अप्सनै छैन अब हिँडेर। एक जग्गा बाबु 50-60वटा जग्गामा चाहिँ यस्तो भएको छ। पारी पारीमा आउँदैछ। यहाँ भयो हो। अब अर्को जग्गा यहाँ चाहिँ यति। अस्ति चाहिँ हामी घुँडा घुँडा यहाँनिर डुबेको ल। ऊ पर पनि आउनु हुँदैछ। अहिले त सुक्खा भएछ यहाँ, अस्ति त आम्मामा घुँडा घुँडा। ए माथिबाट त्यस्तो झरेको छ। आया लु यहाँ चाहिँ अहिले हिँड्नु लागेको भएछ। अस्ति चाहिँ यस्तो थियो है साथीहरू, अस्ति चाहिँ ग्याज ग्या। ए आया माथिबाट चाहिँ झरेर यस्तो भएको। आया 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 भारी बोकेर हामी चाहिँ यहाँ नानीहरूलाई पुऱ्याउनु गएको, भोलिदेखि स्कुल लाग्छ त्यही भएर। त्यही माथिबाट यस्तो म ट्युसन बस्नु मिक्सर ल्याउनु पठाउँछु नि ल। हुन्छ ऊ तल
उता होइन खोला भएको।
ऊ यहाँनिर जान्छ भन्नेमा चाहिँ छैन है। हामी चाहिँ यसरी जाँदैछौँ। यहाँ पनि यस्तो गएको भएर यो त केही केही होइन साथीहरू, अब देख्न सक्नुहुनेछ। हाम्रो गाउँमा चाहिँ कतिवटा अरे 75 ठाउँमा चाहिँ पहिरो झरेको छ। तर अब त्यस्तो घरहरू चाहिँ कता कता मात्रै क्षति भयो, तर बाटो चाहिँ खतमै भयो। यहाँसम्म चाहिँ जसोतसो यहाँ हाम्रो गाउँको भाइहरूले पिकअप लिएर बिचराले सफा गर्दैछ है। ऊ माथि देख्न सक्नुहुनेछ है, सोतर पतार पारेर यो माथिबाट सबै झडी झौडा नि झरेछ। यस्तो यो ठाउँमा चाहिँ पानी सानी पनि थिएन, तर कसरी यस्तो भयो अचम्म है। हाम्रो चाहिँ यो डेली अब ओहोरदोहोर गर्ने गाडीको बाटो, अब यो बाटै छैन, 3 महिना लाग्छ भन्दैछ। हामी चाहिँ अब यसरी हिँडेर जाने अवस्था। यहाँ माथिदेखि झरेको रहेछ हेर्नु, पाइपको बिटाहरू पो छ त, पानी थिएछ है माथि हौ। ए ल ल कहाँ पुगेको छ बुइ हेर्नु, त्यो डेन्जर दबिएछ बाटो।
लागेको है।
कसै म्याडम चाहिँ भारी नबोक्यौँ।
ठुलोहरू।
आउनुहोस् माथि हो।
बरु यहाँ कस्तो डेन्जर भनेको झरेन रहेछ हौ यहाँ चाहिँ।
पहिल्यै झरेको होइन?
कालो कालो घामले यहाँ हेर्नुहोस् है, यहाँ पनि ओ my God माथिबाटै भल आएको रहेछ हौ, यस्तो डेन्जर। यो भयो आम्लो तल यस्तो लगेछ हेर। ए यहाँ खोपिएको रहेछ, छेउछाउ नजाए डर लाग्यो। सामेत भन्दैछु
अब यहाँ हेर्नु न सानो।
ओभर भइरहेको है। यहाँ हेर्दा यहाँ ए बाटो त कहिले बनिनु,
कुना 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 कुना
उयो पर हेर्दा भाइ झन्। हौ ए आमाम यहाँ त सोत्तर पत्तर पारेको रहेछ के
भएर कति हेर्नु छ पुगेन।
हाफ हाफ पुग्नु आँट्यो। यो चाहिँ हाम्रो भन्छ भलाइको ठुलो रुख थियो अरे, अन्त भलाइ गरी भलाइ गरी भन्छ कि यसलाई त झन् सत्यनाश बनाएछ साथीहरू हेर्नलाई। हाम्रो चाहिँ अब ज्यानको क्षति नभए पनि हेर्नु सक्नुहुन्छ है बाटो है। यस्तो डेन्जर बनाएर चाहिँ लगेको छ है, सबै माथिबाटै झरेको रहेछ। यहाँबाट चाहिँ यस्तो डेन्जर बगेर चाहिँ ए यस्तो दलदल रहेछ है, बाटो पनि छैन। अन्त यो गाडीको बाटो खोलिनु चाहिँ बहुतै टाइम लाग्ने भयो। त्यसले गर्दा नानीहरू चाहिँ आज मिरिक बजार कृष्णनगर रहना भइरहेको छ। मेरो पनि भोलिदेखि टुङ्गो छैन कता रहना, मिरिक बजार कृष्णनगरतिरै नानीहरूकोतिर बहिनीको घरमै बसेको हुन्छ भोलिदेखि। क्षतिग्रस्त फ्रस्त यता पनि आएछ है बुच्काहरू यहाँदेखि ऊ माथि माथि हेर्दै आउँछु नि, ऊ त्यहाँको अझै आइपुगेन रहेछ, त्यहाँको झन् डेन्जर।
फोटो पठाइदिनु।
ओके यहाँ चाहिँ झन् बाटो छँदै थिएन कि।
नसोच्ने।
यी हेर्नु त बिचरा हाम्रो गाउँको भाइहरूले चाहिँ अहिले यसरी बाटो बनाइदिएको छ बिचराहरूले। बिस्तारै जाऊ,
बिस्तारै।
लु फर्केर आऊ, फर्केर आऊ
हल्लिँदो रहेछ त्यो ढुङ्गा।
माथि चलो। यसरी चाहिँ हाम्रो गाउँको भाइहरूले चाहिँ अस्ति बनाएको छ हो। लु कसै त्यताबाट आउँदैछ, कसै यताबाट आउँदैछ, म पनि यताबाट जाँदैछ। चलो सीताराम।
ऊ ठुलो मामालाई पक्रिनु न।
यति चाहिँ बनाएछ पो है बिचराहरूले हिजो यति चाहिँ मान्छेहरू चाहिँ बनाइदिएको छ है साथी। लु जाउँ,
अस्ति तपाईँलाई ल्याउन त्यो बाघ बोक्नु छाता कि त।
सबसे ठुलो पार गरेर हामी त्यस्तो छ है। देख्नुभयो हाम्रो गाउँको बाटो काली छिट्टै। हँ अब अझै पो पर छ अरे हौ।
सबभन्दा ठुलो यही हो। अझै छ।
यो चाहिँ बाटो पक्कै बिचमै फाका क्या, त्यो उयो छैन बगाइदिएको बाउ छोराले।
बनाइदेखाउनु।
चलो बहिनी यो पनि गरौँ रहेछ नि भारी। यहाँ चाहिँ परदेशीहरूको यस्तो सामान छ, डल्ले खोर्सानी अचारहरू भरि। पुरानो दिनहरू फर्केर आयो हाम्रो गाउँमा, गाडी घोडा नचल्दा यसरी हामी हिँडेर बाजेको पालामा हिँड्ने। अब कहिले बनिने यो बाटो? हरेस हरेस
हो रहेछ, कति महिना लाग्छ?
3-4 महिना लाग्छ भन्दैछ हो रहेछ नि प्रभु,
3-4 महिनामा पनि बेसी लाग्छ होला है।
बेसी यहीँ झरेछ यसो।
योपालि दसैँ उतै बनाउनु, दसैँ उतै, तिहार उतै मनाउनु।
दसैँ चाहिँ धन्न धन्न अब दुःख सुख मनायो, दिवाली त के मनाउनु होला यस्तो भइरहेछ।
नमनाइ होला
यस्तो छ है, गाछहरू प्रायः झरेको छ है।
के नोक्सान भयो है?
पारी पारी हेर्नुहोस् त जाइतै पहिरो। शीतल दिन भयो नि त हिँड्नु सकेन भए कहाँ सक्छ हौ। अब ड्युटी चाहिँ ओहोरदोहोर यसरी हिँड्नु पऱ्यो कहिलेसम्म चाहिँ हो। यो बनिनु चाहिँ यहाँ पनि जानु आँटेको रहेछ अब। अस्ति चाहिँ हामी यतातिर चाहिँ आउनु सकेनौँ नि त, अब हिलोमा डुबेर कस्तो डेन्जर थियो नि त। माथिबाट चाहिँ यस्तो सोतारेर लिएको रहेछ है। पर्ख है एकछिन,
झर्नु पो डर लाग्दो रहेछ त।
ती दलदले रहेछ यस्तो। बुइ बाटो त हेर्नु छैन, गोजीमा हात नहाले बहिनी परेन। यस्तो भएको रहेछ लु। ऊ बाउ छोरा आउँदैछ
कस्तो त्यो ए छेउछेउमा हिँड है भाइ। कुना कुना हिँड।
भगवान्।
जानु आँटेको रहेछ त्यो।
हाम्रो गाउँको अवस्था यस्तो छ है साथीहरू, बाटै छैन के हो यस्तो।
अब सक्यो होला हौ है।
अरे मरे गल्यो। यो सोर्नु चाहिँ कति हो कति रहेछ अल्छी पो लाग्यो। एक जग्गा दुई जग्गा भएको ऊ पर पनि देख्दैछ यहाँबाट गएर। आया गल्यो हो, यस्तो बाटो हिँड्नु पर्दैछ अहिले हामी। यहाँ पनि अरे हरेस बहादुर रहेछ हौ, कति जग्गा गएको होला नि पहिरो पनि। दुईजना त आइपुग्दैन त हौ साथीहरू। अर्को पनि बाटो,
जानुहोस् एक एकजना।
चलो चलो माथिबाट नहिँड्नु भाइ, छैन बाटो।
यहाँसम्म है।
यहाँ चाहिँ
त्यसको पुग्ने
गाछ है तल। आयो
कसरी आउँछ स्कुल भोलि?
म त कसरी आउनु होला है स्कुल भगवान्।
बन्दुक ल्याएर आउने।
मिक्सिन उयो ढुङ्गामा पक्रिनु लगाउँदा नानालाई ग्यास चाहिँ जान्छ होला है, दलदल छ होला।
यहाँ त
आयो ए लु है लु है लु, रुनु मन लाग्यो।
टाढो गएको हिजो हो।
आया हिजो अर्कै बाटो गएको झन्डै मरेको छौँ कि। लु है लु हेर्नुहोस् हाम्रो गाउँको बाटो, एक जग्गा दुई जग्गा होइन कति जग्गा। रुनु मन लागेर आयो परमेश्वर। यहाँ नि अब स्कुल लाग्छ अरे, कसरी जानु म यस्तो बाटोमा हो। हेर्नु त अन्त, यता पनि ढ्याक्कै झरेको बाटै छैन, उता पनि ढ्याक्कै झऱ्यो। ल अब भोलिदेखि स्कुल आउँदा घाम बुट ल भगवान्। यो कुना कुना हो है,
अब यस्तोमा गामबुट त हो कि
कुना कुना हो।
भरे
ए मान्छेहरूको पाइला हेर्नु, पाइला यहाँ हेर न। आया उपारी पनि त्यस्तै, उहारी पनि त्यस्तै।
यहाँ को हिँडेको होला है?
म हिँडेको नि अस्ति।
बिचरा मिकु भए अस्ति हिँड्दै हिँड्दै त्यति बेला त चाहिँ सुकेको थिएन है। सत्यनाश हो गया कालिया। कता भाइ बाटो? बाटै त छैन।
यहाँ गाँस अड्केको त।
हेर्नुहोस् है साथी हो, हेर्नुहोस् माथिबाट झरेर बाटोको त नाम निशाना छैन रहेछ है। बिचराहरूले दुःख सुखको बाटो बनाएछ, पानी पऱ्यो भने त झन् सक्दैन सक्दैन। आयो ठुली छिटो है। यो हामीले बिसाउने हो थर्बुको पत्ती तौलिने, त्यहाँ माथिबाट झरेछ, यहाँ आइपुग्यौँ। लु बल्ल शान्तिको सास। अब गाडीको बाटो आउनु आँट्यो हामी चाहिँ यस प्रकारले। अझ दुई भाइ कहाँ छोड्यो छोड्यो, दुई भाइ अगाडि गयो। पर्खिनु यहाँ कहाँ, यहाँ चाहिँ ए यहाँ
जमिन फाट्दैछ त है।
यहाँ जहाँ जहाँ झऱ्यो त्यहाँ चाहिँ धर धर पानी झऱ्यो होला हौ है, बादल फाटेर। त्यस्तै त होला भन्नु पऱ्यो। अब के चाहिँ सक्यो होला भनेको त अझै रहेछ पो।
मऱ्यो म त।
चलो मेरो लुना ठुक्की टुक्की टुक्की। अब के गर्छु म त, पानी पऱ्यो भने स्कुल छुट्टी भइ।
यस्तोमा त हजुर।
राम राम राम।
उता साइड साइड हिँड्नु। को
गाडीमा हो र के हो त्यो?
घरमा चाहिँ घरमा बन्द भने त हामी त नहिँड्छ बोलाइदिने चोर हुन्छ होला।
सबले उयो फुलन देवी हुनुपर्छ नि हामी। लु
सङ्गीता भएन तपाईँहरूको रिप्रेजेन्टेटिभ?
के
सङ्गीता भएन रिप्रेजेन्टेटिभ? खै सङ्गीता कता अल्ललिरहेको छ।
अब त्यसलाई पनि हरेस भयो होला नि त देखेर। अझै छ हौ पहिरो, कति गएको तिमी पहिरो? हे भगवान्,
निगालेबाट हिँड्नु राम्रो रहेछ सब उयो पर धेरै पानी हाल्नु त
यो पहिरो आउँदैछ केटाहरू।
ब्रसहरू पनि रहेछ। यहीँ हुन्छ त त। माथि त अरे त।
कति बिक्न गएको होला हे भगवान्। आया बिचमै ठक्रक्कै गाछ बसेपछि। Channel to my welcome, welcome to my channel. यस्तो छ हाम्रो गाउँको बाटो।
अनि चाहिँ मलाई पुरा ज्वरोहरू आउनु थाल्यो हो गाइस।
गाइस यहाँ ज्वरो आयो भन्दैछ हिँडेकोले। गाइसको भारी घटेछ त, कसले बोकिदियो? यहाँ त उयो त यहाँ पनि छ है झरेको। यहाँ चाहिँ ढुङ्गाहरू झरेछ है।
यो रुख ढलेको अझै फेरि।
बुइ उयो धुपीहरू ढल्नु आँटेछ हौ।
तिमीहरू पानी हाल्नु त यो ढल्छ त हजुर।
र त यता नहेरे पनि रहेछ।
बाटो भुलेको मान्छे एमपी गुरु।
अब चाहिँ हामी यो दार्जिलिङ जाने मिरिक जाने बाटो आइपुग्यौँ। यहाँदेखि चाहिँ अब नानीहरू जान्छ ट्याक्सी चढेर, हामी चाहिँ घर फर्किन्छौँ साथीहरू।